सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार भन्न चाहन्छु। आज तपाईहरुको बीचमा म सदाको जस्तै उपस्थिति भइसकेको छु र आज तपाईहरुको बीचमा मैले चाहिँ खुसी रहने व्यक्तिमा पाइने चार कमन कुराहरूको विषयमा म चर्चा गर्नेछु है। अक्सर खुसी रहने व्यक्तिहरूमा चाहिँ यी चारवटा कुराहरू चाहिँ कमनली पाइन्छ। र पहिलो कुरा चाहिँ रहेको छ कि अनि तिनीहरूले चाहिँ थोरै साथी बनाउँछन् तर एकदमै भरपर्दो र विश्वासिलो चाहिँ साथीहरू बनाउँछन्। ती साथीहरू धेरै सङ्ख्यामा हुँदैनन् है। ती व्यक्तिहरू जसले चाहिँ बुद्धिमानहरूको सङ्गत गर्छन् र तिनीहरूले चाहिँ थोरै साथी बनाउँछन् तर ती साथीहरू चाहिँ एकदमै भरपर्दो र विश्वासिलो हुन्छन्, जससँग चाहिँ तिनीहरूले आफ्नो भित्री कुराहरू सेयर गर्न सक्छन्, सजिलैसँग सेयर गर्न सक्छन् र उनीहरूलाई सेयर गरेको कारण तिनीहरू चाहिँ खुसी रहन सक्छन् र सोलुसन पाउन सक्छन्। तिनीहरूले चाहिँ समस्या मात्रै चाहिँ पाउँदैनन् तर समस्याको चाहिँ समाधान पाएर मात्रै चाहिँ फर्किन सक्छन् ती साथीहरूसँग आफ्नो कुराहरू सेयर गर्दा। त्यस्तो किसिमको साथी चाहिँ बनाउँछन्। ती व्यक्तिहरूले चाहिँ सधैँ खुसी रहन्छन्। अनि दोस्रो रहेको छ कि उनीहरूले सजिलै फर्गिभ गर्न सक्छन्, उनीहरूले सजिलै क्षमा गर्न सक्छन् है। खुसी रहने व्यक्तिमा पाइने अनि कमनली एउटा कुरा चाहिँ के हो, उनीहरूले चाहिँ के गर्न सक्छन्, सजिलै क्षमा गर्न सक्छन् है। उनीहरूलाई क्षमा गर्नको लागि चाहिँ कुनै पनि चाहिँ कठिनाइ पर्दैन, उनीहरूले क्षमा गर्न सक्छन्, क्षमा लिन पनि सक्छन् है, अनि क्षमा दिन पनि सक्छन्। त्यस्तो व्यक्ति चाहिँ अनि हामी पाउँदछौँ कि खुसी रहने व्यक्तिको दोस्रो गुण। तेस्रो रहेको छ तिनीहरूले चाहिँ अरूहरूलाई मद्दत गर्छन्, तिनीहरूले अरूहरूलाई मद्दत गर्छन् र उनीहरू खुसी रहन्छन्। अरूहरूलाई मद्दत गरेको कारण उनीहरूले खुसी पाउँछन्, आनन्द पाउँछन् र तिनीहरू मात्र होइन, तिनी जो मद्दत पाएका हुन्छन् जो व्यक्तिबाट तिनीहरू पनि खुसी हुन सक्छन्। अनि त्यस्ता व्यक्तिहरू जसले चाहिँ आफू पनि खुसी हुन्छन् र अरूलाई पनि खुसी दिन्छन्, ती व्यक्तिहरूले एकअर्कालाई सहायता गर्न पनि एकदमै चाहिँ माहिर हुन्छन्। जसरी परमेश्वरको वचनले भन्दछ, देऊ त तिमीलाई दिनेछ, तिमीहरूले एक अर्कालाई चाहिँ प्रेम गर, यदि प्रेम गर्यो भने यसैमा परमेश्वरको प्रेम सिद्ध हुनेछ है। जो दुःखमा परेको छ, जो कष्टमा परेको छ, त्यसलाई चाहिँ हात देऊ, त्यसलाई साथ देऊ भनेर परमेश्वरको वचनले भन्दछ। अनि खुसी रहने व्यक्तिमा पाइने तेस्रो गुण यो पनि हो। र चौथो गुण रहेको छ, तिनीहरू चाहिँ हरेक परिस्थितिमा धन्यवादी हुन्छन्, चाहे सानो कुरा होस् चाहे ठुलो कुरा होस्, तिनीहरूले चाहिँ धन्यवादी हुन्छन्। हरेक कुरामा उनीहरू धन्यवादी हुन्छन्। उनीहरूले चाहिँ हरेक पटक चाहिँ धन्यवाद ज्ञापन गर्दछन् र एक अर्कालाई चाहिँ उनीहरूले धन्यवाद दिँदछन्। उनीहरूको हृदय चाहिँ thanks गिभिङले चाहिँ भरिपूर्ण हुन्छ। आज तपाईँहरूको बिचमा यी चारवटा कमन कुराहरू सेयर गरेँ जो चाहिँ खुसी रहने व्यक्तिहरूमा पाइन्छन्। परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू पनि खुसी रहनुहोस्, क्षमा गर्नुहोस्, सजिलै क्षमा गर्नुहोस्, धन्यवादी हुनुहोस्, असल साथीहरू बनाउनुहोस् र मद्दत गर्नमा तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। एकअर्कालाई सहायता गर्न, सपोर्ट गर्न, उत्साह अनि हौसला दिन अगाडि बढिरहनुहोस्। अनि तपाईँहरूको बिचमा मैले खुसी रहने व्यक्तिका चार कमनली गुणहरूको विषयमा चर्चा गरेको छु। परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। यो म्यासेजलाई सुनेर साथ दिनुभएको लागि धन्यवाद। यदि तपाईँहरू यो म्यासेजद्वारा आशिषित हुनुभएको छ भने यो म्यासेजलाई सेयर गरेर पनि हामीलाई सहायता गर्न सक्नुहुनेछ। God bless you.